दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत रवि लामिछाने प्रकरण कहाँ पुग्यो त यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शानदार तरिकाले रूपन्देहीमा पनि जित हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री गगन कुमार थापाको बिचल्ली हुने पक्कापक्की भएको छ। रवि लामिछानेको थुनचेक बहस जारीमा के के कसले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रचण्डले केपी शर्मा ओलीका कारण देशको अवस्था सजिलो नबनेको किन आरोप लगाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। वर्तमान सरकार भ्रष्टाचारी र आफ्नालाई बचाउने काममा लागेको प्रचण्डको टिप्पणी छ। भिआइपी ठगी पक्राउ गर्न चुक्दैछ सरकार, आखिर एक वर्षमै 10 जना विदेश फरार भएका छन्। रवि प्रकरणमा बुटवलमा पनि प्रहरीको सलामदेखि न्यायाधीशको छुटसम्म के के हो त यसबारे पनि विशेष रिपोर्ट छ। देउबालाई प्रचण्डले के सन्देश पठाए? शशाङ्क र चन्द्रजी जस्तै सँग भने जस्तै काङ्ग्रेससँग पनि पार्टनरसिप हुन सक्ने भन्दै के छ त? केपी शर्मा ओली सरकार ढल्दैछ त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्, त्यसैले आजको पहिलो तथा विशेष रिपोर्ट खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी प्रकरणको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बहस सुरु भएको छ। कार्यालय सुरु भएसँगै रवि लामिछाने उपस्थित भएपछि अदालतमा बहस सुरु भएको स्रोतदार यज्ञमणि ग्यावालीले जानकारी दिएका छन्। बुधबार बिहान मात्रै सकिएर थुन्सेक बहस नभएपछि उनलाई परिवार र वकिलको जमानीमा छाडिएको थियो। सोही अनुसार रवि लामिछाने बिहिबार अदालतमा उपस्थित भएका हुन्। उनको मुद्दा जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रहेको छ। पक्ष विपक्षका वकिलहरूले बहस गरेपछि आदेश आउनेछ। बहस आजै सकिने वा नसकिने भन्न नसकिने सुरेतदार ग्यावालीको भनाइरहेको छ। रवि लामिछाने सहित 22 जना विरुद्ध 6 माघमा पूरक अभियोजन दर्ता भएको थियो। उनीहरूलाई ठगी र सङ्गठित अपराध कसुरको मुद्दा लगाइएको छ। सुप्रिम सहकारीका जम्मा 42 जना प्रतिवादी भएका छन्। पूरक अभियोजनमा 14 जना प्रतिवादी बनेका छन्। 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको समेत उल्लेख भौचर समेत बरामद भएको बताइएको छ। यो ऋण 18 चैत 2077 स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको भौचर मार्फत जम्मा भएको खुलासा भएको बताइएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेताहरूले भने दर्शक महानुभावहरू यसको चर्को विरोध गरेका छन् र ओली सरकारले फसाउन खोजेको भन्दै आरोप लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउबालाई पुष्पकमल दाहाल प्रचण्डले सन्देश पठाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य हुन सक्ने बताएका छन्। बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले केही दिन अघि चितवन विमानस्थलमा काङ्ग्रेस नेताद्वय शशाङ्क कोइराला र चन्द्रकान्त भण्डारीसँग भने जस्तै गरी पार्टनरसिप हुन सक्ने बताएका छन्। आफूले प्रचण्डले आफूको चाहना सरकार ढाल्ने नरहेको पनि स्पष्ट पार्दै काङ्ग्रेस एमाले भित्र अहिले उकुस मुकुस अवस्था रहेको बताउँदै उनले केही गरी यो सरकार ढलेको खण्डमा काङ्ग्रेससँग सत्ता सहकार्य हुने बताएका छन्। यो सरकार चलिराखेको त छैन, जबरजस्ती गरिएको छ, तर हामी फेरि सरकार ढाल्नका लागि सक्रिय भूमिकामा छैनौँ। विपक्षीकै भूमिकामा हामीलाई ठिक छ, तर शशाङ्क र चन्द्रजीसँग भने जस्तै पार्टनरसिप हुन सक्छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। साथै चितवनको भरतपुर विमानस्थलमा काङ्ग्रेस नेताद्वय कोइराला र भण्डारीसँगको भेट पूर्व निर्धारित नभएको संयोग मात्रै भएको पनि उनले बताएका छन्। अध्यक्ष प्रचण्डले शशाङ्क कोइराला र चन्द्र भण्डारीजी दुईजना एयरपोर्टमा भेट हुनुभयो। पत्रकार साथीहरूले सोध्नुभयो तपाईँहरूको भेट भयो, तपाईँहरूको थोरै कुरा राख्नु पर्यो भनेपछि मैले सकारात्मक तथा सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि नभएको बताएका थिए। यो सरकार कति जानुपर्ने हो जाओस्, हामीलाई अहिले सरकारतिर होइन, हामी अहिले जनतातिर छौँ उनले बताएका थिए। तर अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सरकार नचलेको उनले बताएका।
थिए र देउवालाई सन्देश पठाउँदै काङ्ग्रेससँग सहकार्य गर्न सक्ने प्रचण्डले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिआइपी ठग पक्राउ गर्न चुक्दैछ सरकार। एक वर्षमै 10 जना विदेश फरार भएका छन्। आखिर किन अपराधीहरू भागेर विदेश जान्छन् र सरकार किन पक्राउ गर्न सक्दैन, यो चुनौतीको विषय बनेको छ। हजारौं बचतकर्ताका अरबौं रकम अपचलन गरेर विदेशमा आरामको जीवन बिताइरहेका सहकारी ठगहरूलाई सरकारले इन्टरपोल मार्फत नेपाल झिकाउन सकिरहेको छैन। गरिब दुखी जनताहरूले बचत गरेको रकम दुरुपयोग हुँदा पनि राज्य भने निरीह बनेको छ। जसले पीडितहरूले न्याय पाउनेमै संशय पैदा भएको छ। हजारौं बचतकर्ताको अरबौं रकम कुम्ल्याएर विदेशमा मस्तीको जीवन बिताइरहेका सहकारी ठगहरूलाई सरकारले पक्राउ गरेर नेपाल झिकाउन सकिरहेको छैन। जीबी राई सहित 10 जनालाई नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरे पनि त्यो रेड नोटिस भित्तामा टाँस्ने भन्दा अरू केही उपलब्ध हासिल हुन सकेको छैन। यद्यपि दर्शक महानुभावहरू, अपराध नै नगरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने सरकारले प्रतिशोध साधेर विभिन्न जिल्लामा घुमाइराखेको छ। सहकारीमा देखिएको समस्या समाधानका लागि केही गरे जस्तो देखिए पनि पीडितलाई न्याय दिलाउन भने सरकार पनि कुनै चासो देखाएको छैन। रवि लामिछाने माथि प्रतिशोध साध्नु सिवाय दर्शक महानुभावहरू सरकारको कुनै यति बेला एक्सन देखिएको छैन। बरु सहकारी प्रकरणलाई राजनीतिक रङ दिएर गिजोल्नेतर्फ सरकार उद्धृत देखिएको छ। अरबौं लुटेर विदेशमा रहेकाहरूलाई कानुनी दायरामा ल्याउन नसक्ने तर नेपालभित्र रहेका सहकारी प्रकरणमा मुछिएकाहरूलाई नै भने सके जति डाम्ने रणनीतिमा सरकार लागेको देखिन्छ। सरकारी संयन्त्रले बेलैमा समस्याग्रस्त सहकारीहरूमाथि निगरानी नगर्दा बचतकर्ताको अरबौं रकम ठग्नेहरू अहिले फरार छन्। विदेशमा लुकेर बसेका 10 जना को को हुन्? दर्शक महानुभावहरू, निकै चर्चित अनुहार रहेका छन्। नाइके गीतेन्द्र बाबु जीबी राई रहेका छन्। 2 नम्बरमा ज्योति गुरुङ, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम मुछिएको मितेरी सरकार सहकारीको 14 करोड हिनामिनामा धनराजकी पूर्व पत्नी समेत रहेकी ज्योति गुरुङ हुन्। दर्शक महानुभावहरू, उनी पनि यति बेला विदेशमा मोजमस्ती गरेकी छिन्। सुप्रिम सहकारीको रकम अपचलन गरेका अर्का अभियुक्त देवेन्द्र राई पनि छन्। जीबी राईकै समूह उनी रहेका हुन् भने दर्शक महानुभावहरू, यसैबीच बालगोपाल श्रेष्ठ पनि रहेका छन्। यी र यस्तै धेरै छन् दर्शक महानुभावहरू, ठुला ठुला अपराधीहरू। तर रवि लामिछानेका पछाडि किन यो सरकार यसरी लागेको छ, यो प्रश्न उठेको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीदेखि मन्त्रीसम्म संस्थागत ढङ्गले भ्रष्टाचारमा जोडिएका छन्। सांसद मार्फत भण्डाफोर गर्ने नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सरकारको जनविरोधी काम कारबाही विरुद्ध सडक र सदनबाट प्रतिरोध गरिने बताएका छन्। आज बिहिबार एक कार्यक्रममा संवाद गर्दै उनले सरकारले अध्यादेश मार्फत संशोधन गरेका कानुन जनमैत्री नभएर बिचौलिया मैत्री रहेको बताएका छन्। बिचौलिया मैत्री अध्यादेशको सांसदबाटै सशक्त प्रतिवाद गरिने र आवश्यक परे सडकबाट प्रतिरोध गर्ने पनि उनले चेतावनी दिएका छन्। सदनमा माओवादीको पहिलो मुद्दा अलोकतान्त्रिक र निरङ्कुश ढङ्गले ल्याइएको अध्यादेश खारिज हुनुपर्ने उनले माग गरेका छन्। दोस्रो मुद्दा माघसम्म एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत नभएको सम्बन्धमा उठाइने उनले बताए। अहिले भौतिक संरचना, सार्वजनिक संरचना राज्यले प्रदान गर्न सेवा प्राप्त गर्न जनताले घुस दिनु परिरहेको नेता दाहालको भनाइरहेको छ। भ्रष्टाचार प्रकरण तथा नियन्त्रण आफूहरूको अर्को प्रमुख मुद्दा हुने बताएका छन्। भ्रष्टाचारजन्य गतिविधिमा मन्त्री परिषद, मन्त्रीहरू, प्रधानमन्त्री तथा संस्थागत ढङ्गले जोडिएको उनको आरोप छ। माओवादीले सांसद मार्फत रूपमा भण्डाफोर गरिने पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने वर्तमान सरकार भ्रष्टाचारी र आफ्नाले बचाउने काममा लागेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचारी र आफ्नालाई बचाउने राम्रो काम गर्ने संस्था र मान्छेलाई हटाउने काम गरेको आरोप लगाएका छन्। प्रेस सेन्टर सुर्खेतले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै अध्यक्ष प्रचण्डले वर्तमान सरकारले आफ्नालाई र भ्रष्टाचारीलाई बचाउने काम गरेको आरोप लगाएका हुन्। प्रचण्डले भने यो गठबन्धनको सरकार गठन हुने समयमा मैले भनेको कुरा अहिले साबित हुँदै गएको छ। आफू सरकारबाट बाहिरिँदा भनेका विषयहरू अहिले लागू भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको हो। सरकारप्रति आफूहरूको अभिरुचि छैन। उनले भने वर्तमान सरकार अवैध तरिकाले बनेकाले धेरै टाढा जाँदैन। सरकारले अध्यादेशबाट देश सञ्चालन गर्न खोजेको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले समितिमा छलफल भइरहेका विधेयक अध्यादेश मार्फत ल्याएर गलत गरेको बताएका छन्। सांसदलाई छल्दै संवैधानिक र लोकतान्त्रिक व्यवस्थालाई मिचेर अध्यादेश ल्याउनु गलत भएको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको भाष्यको स्वर अझै खुलेको छैन, आज पनि आराममै रहेका छन्। चिसोका कारण अस्वस्थ बनेका प्रधानमन्त्री केपी शर्मा ओली आज पनि आराम नै गरिरहेका छन्। प्रधानमन्त्रीको घाँटीमा समस्या आएको र स्वर भाँसिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बुधबार पनि उनी बालुवाटारमा आरामै रहेका थिए। भाँसिएको स्वर अझै राम्रोसँग नखुलेको स्रोतले जनाएको छ। ओली आज पनि अत्यावश्यक बाहेकका भेटघाट र कार्यक्रममा सहभागी नहुने भएका छन्। स्वास्थ्य ठिक नभएकै कारण प्रधानमन्त्री ओली बुधबार पूर्व निर्धारित सशस्त्र प्रहरी बलको 24औं वार्षिक उत्सव समारोहमा पनि सहभागी हुन नसकेको जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्।